स्थानमा राख्दै यहाँ उपस्थित सम्पूर्णलाई सन्ध्याकालीन नमस्कार टक्राउन चाहन्छु। म सुशीला शाह, भर्खरै आजदेखि कार्यभार म सम्हालेको भन्दाखेरि आज 1 जुलाई हाम्रो आजदेखि हाम्रो विधिवत रूपमा अध्यक्ष भयो। यति दिनसम्म हामीले पास्ट प्रेसिडेन्टहरूलाई सहयोग गर्दै आउँदै यो मोटो हाम्रो लायन्सको एउटा मोटो कस्तो छ भने we serve, होइन, हामी सेवा गर्छौँ। हामी सेवा गर्छौँ कसको लागि? समाजको लागि, तपाईँहरूको लागि, हामीहरूको लागि, घरको लागि। पत्रकार महासङ्घ पनि कसको लागि कलम चलाउँछ त? समाजको लागि। हामीले यहाँबाट सुरुवात गर्नुको कारण पनि यही हो कि पत्रकार महासङ्घ पनि समाजको लागि कलम चलाउँछ भने हामी लायन्सले पनि मेम्बरहरूले समाजको लागि केही सेवा गर्न अग्रसर भएका छौँ। त्यसकारण सुरुवात हामी यहीँबाट गर्न हामी एकदमै भित्रबाट इच्छा गरेर हामी यहाँबाट स्टार्ट गऱ्यौँ। र सर्वप्रथम यहाँ उपस्थित सम्पूर्णलाई है आउनुभएकोमा सबैलाई म स्वागत गर्न चाहन्छु। हाम्रो संस्थाको तर्फबाट, मेरो व्यक्तिगतको तर्फबाट यहाँ आउनुभयो, तपाईँहरूले आफ्नो अमूल्य समय दिनुभयो र यहाँ आइदिएकोमा तपाईँहरू सम्पूर्णलाई फेरि पनि एकपल्ट स्वागत गर्दै आजको यस कार्यक्रमको बारेमा सानो म भन्छु। हामीलाई यो तराईमा कति गर्मी भइरहेछ सबैलाई थाहा छ। गर्मीको महसुस हामी यति धेरै गरिरहेछौँ, किन? कारण के हो? रुख बिरुवा कम भएर। यही अगाडि सिमरा, पथलैया, होइन निजगढ अगाडि पानी पर्छ र यही बिचैमा हाम्रो वीरगन्जमा पर्दैन। कारण यहाँ मधेसमा हरियाली कम छ, वन जङ्गल कम छ, त्यसले गर्दाखेरि हामी गर्मी धेरै महसुस गर्छौँ। थोरै भए पनि थोपा थोपा पानी भरेर गाग्रो भरिन्छ नि, त्यसै गरी एउटा रुख एउटा व्यक्तिले रोप्यो भने त्यतिले पनि धेरै हामीलाई अक्सिजनको लागि र हाम्रो समाजमा हरियालीको लागि सहयोग पुग्छ। सानो भए पनि हामी आफ्नो तर्फबाट 20वटा गमलामा हामीले माटो भरेर फुल बगैँचा लगाउन कोसिस गरेको र यो सुरुवात हामी यहाँबाट गरेको छौँ भन्दै आफ्नो दुई शब्द यही विश्राम दिँदै हजुरहरूको।
हामी विभिन्न पेसा गर्छौँ, हामी पत्रकारिता गर्छौँ। लायन अभियानमा सम्बद्ध व्यक्तित्वहरू कोही व्यापारमा हुनुहोला, कोही उद्यममा हुनुहोला, कोही अन्य पेसागत आफ्ना कर्महरूमा हुनुहोला, तर उद्देश्य सेवालाई लिएर, सेवा भावलाई लिएर समाजको सेवा गरौँ। समाजमा जो व्यक्तिलाई सेवाको आवश्यकता छ ती व्यक्तिहरूको पहिचान गरौँ र उनीहरूलाई सेवा गरौँ। समग्रमा समाजलाई सेवा गरौँ र समाजलाई समुन्नत बनाऊँ, समृद्ध बनाऊँ भन्ने उद्देश्यले जो समाज सेवाको अभियान छ यो वास्तवमै सराहनीय, अनुकरणीय, जति प्रशंसा गरे पनि कमै हुने अभियान छ। यस निम्ति म यहाँहरूलाई शुभकामना दिन चाहन्छु। शुभकामना साथसाथै म हार्दिक आभार प्रकट गर्न चाहन्छु कि तपाईँहरूले, मैले अघि पनि भने, तपाईँहरूको यो सेवा अभियानको सुरुवात एक वर्षका लागि अथवा यो वर्षको सुरुवात मात्रै भएको छ, अन्य वर्षहरूका लागि पनि नेपाल पत्रकार महासङ्घसँग हातेमालो गर्न तपाईँहरू आइपुग्नु भएको छ। त्यस निम्ति म यहाँहरूलाई आभारसहित धन्यवाद प्रकट गर्न चाहन्छु। र यो नेतृत्व जसले हामीसँग सहकार्यको सुरुवात गरेको छ, यस्तो नेतृत्व जसले आजैदेखि आफ्नो कार्यकाल सुरु गरेको छ, त्यो नेतृत्व, त्यो सम्पूर्ण जुझारु टिम, अनुकरणीय टिमलाई म हार्दिक बधाई पनि दिन चाहन्छु, बधाई भन्न चाहन्छु, शुभकामना, कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। हामीले जहाँ रहेर जुन पनि कर्म गरौँ, हामीले पत्रकारिता गर्छौँ, पत्रकारिता पनि हामीले आफ्नो पेसा हो तर समाजको लागि गर्छौँ। तपाईँले आफ्नो आफ्नो पेसा गर्नुहुन्छ, व्यवसाय गर्नुहुन्छ, त्यो पनि समाजकै लागि गर्ने हो। अन्ततः उद्देश्य भनेको समाज नै हो। जब हामी सबैको उद्देश्य समाज नै हो, सेवाको उद्देश्य पनि समाज नै हो भने हामी बीच सहकार्यमा किन समस्या? अघि वासुदेवले भन्नुभयो, पत्रकारहरूसँग, सञ्चारकर्मी साथीहरूसँग हाम्रो समन्वय र सहकार्यमा हामी अलिकति पछाडि पऱ्यौँ, अलिकति कहीँ कमी कमजोरी भयो भन्ने कुरा जुन उहाँले गर्नुभयो त्यो हामीलाई पनि लाग्छ। हाम्रा पक्षबाट पनि केही समस्याहरू होलान्, हाम्रा पक्षबाट पनि केही कमी कमजोरीहरू भयो होलान्, तर आजको दिनले ती सबै कमी कमजोरीहरूलाई, आफ्नो भागको कमी कमजोरीहरूलाई स्वीकार गरेर, आफ्नो भागको कमी कमजोरीहरूलाई सच्याएर अगाडि बढ्ने, त्यो कसका लागि? त्यो समाजका लागि। त्यो अवसर जुटेको छ, त्यो अवसर यहाँले जुटाइदिनु भएको छ। विशेष गरी म धन्यवाद दिन चाहन्छु कविताजीलाई कि हाम्रो कर्मक्षेत्रबाट अझ भनौँ हामीलाई गौरव लाग्छ, यो सेवा भावमा समर्पित संस्थामा उहाँ अहिले नेतृत्वदायी भूमिकामा हुनुहुन्छ। उहाँलाई म विशेष धन्यवाद दिन चाहन्छु कि लायन्स क्लबलाई नेपाल पत्रकार महासङ्घसँग जोड्ने उहाँले जुन प्रयास गर्नुभयो र त्यो प्रयास सफल पनि भयो। यो प्रयास सार्थक होस् भन्ने म अपेक्षा राख्छु र आगामी दिनमा हामीले यहाँका गतिविधिहरूलाई कसरी सहयोग पुर्याउन सक्छौँ र यहाँहरूले हाम्रा उद्देश्य र अभियानहरूलाई कसरी सहयोग पुर्याउन सक्नुहुन्छ। मैले सुनेको छु लायन्सले अघि पूर्ववक्ता साथीहरूले पनि भन्नुभयो कि सेवा नै हाम्रो उद्देश्य हो, समाजको समुन्नति हाम्रो उद्देश्य हो, समाजको समृद्धि हाम्रो उद्देश्य हो, सुव्यवस्था हाम्रो उद्देश्य हो भने हामी सबैको उद्देश्य एउटै हो। सञ्चार माध्यम, सञ्चारकर्मीको उद्देश्य पनि त्यही हो। जब हाम्रो उद्देश्य एउटै हो, अभियान एउटै हो भने हामीले एक अर्कालाई सहयोग पुर्याएर के कसरी अगाडि बढ्न सकिन्छ त्यसमा हामी तत्पर छौँ, प्रतिबद्ध छौँ। सम्पूर्ण सञ्चारकर्मीहरूका साथीहरूको तर्फबाट म यहाँहरूलाई त्यो कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र अन्त्यमा यो नयाँ टिमलाई बधाई, शुभकामना र हामीसँग सहकार्य गर्ने यहाँहरूको तत्परताका लागि हार्दिक आभार सहित धन्यवाद प्रकट गर्न चाहन्छु। धन्यवाद, नमस्कार।